नमस्कार, शेयरमन च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कामना सेवा विकास ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्मको वित्तीय विवरणको खबर लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँ पनि कामना सेवा विकास ब्याङ्कमा लगानी गर्न चाहनुहुन्छ अथवा यसको वित्तीय विवरणको जानकारी चाहनुहुन्छ भने यो पौष मसान्तसम्मको वित्तीय विवरणको जानकारी यो भिडियोमा पाउन सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कामना सेवा विकास ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्ममा 39 करोड 45 लाख रुपियाँ नाफा आर्जन गरेको छ। गत वर्ष 32 करोड 24 लाख रुपियाँ नाफा आर्जन गरेको थियो भने नाफा बढेको देखिन्छ। त्यस्तै गरी यो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम 1 अर्ब 21 करोड, गत वर्ष 1 अर्ब 8 करोड रहेको थियो। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 1 अर्ब 24 करोड रुपियाँ रहेको छ भने गत वर्ष 1 अर्ब 9 करोड रुपियाँ रहेको थियो भने यो ब्याङ्कको इम्पेयरमेन्ट चार्जेस 18 करोड 71 लाख रुपियाँ रहेको छ। गत वर्ष 19 करोड 64 लाख रुपियाँ रहेको थियो। यसरी सरसर्ती हेर्दा यो ब्याङ्कको नेट प्रफिट बढेको देखिन्छ। यो पौष मसान्तसम्मको वित्तीय विवरण हो। त्यस्तै गरी यो ब्याङ्कको लोन एन्ड एडभान्स 52 अर्ब 10 करोड रुपियाँ रहेको छ। गत वर्षभन्दा पनि यो असार मसान्तमा 50 अर्ब 10 करोड रुपियाँ रहेको थियो भने डिपोजिट 63 अर्ब 62 करोड रहेको छ। असार मसान्तमा 62 अर्ब 83 करोड रुपियाँ रहेको थियो। इन्भेस्टमेन्ट 11 अर्ब 40 करोड रुपियाँ रहेको छ। असार मसान्तमा 12 अर्ब 29 करोड रुपियाँ रहेको थियो भने यो ब्याङ्कको चुक्ता पुँजी 3 अर्ब 86 करोड रुपियाँ रहेको छ भने असार मसान्तमा 3 अर्ब 51 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी यो ब्याङ्कको रिटेन अर्निङमा 29 करोड 57 लाख रुपियाँ रहेको छ। गत असार मसान्तमा 58 करोड 75 लाख रुपियाँ रहेको थियो भने यो ब्याङ्कको रिजर्भमा 1 अर्ब 83 करोड रुपियाँ असार मसान्तमा रहेको थियो भने अहिले 1 अर्ब 94 करोड रुपियाँ रहेको छ। यसरी सरसर्ती हेर्दाखेरि लोन एन्ड एडभान्स पनि खासै बढेको देखिएन, डिपोजिट्स पनि खासै बढ्न सकेको देखिएको छैन। त्यस्तै गरी यो ब्याङ्कको अर्निङ पर सेयर 20 रुपियाँ 45 पैसा 43 पैसा रहेको छ। गत वर्ष 18 रुपियाँ 37 पैसा रहेको थियो भने यो ब्याङ्कको 158 रुपियाँ 7 पैसा नेटवर्थ, 158 रुपियाँ 7 पैसा नेटवर्थ पर सेयर रहेको छ। गत वर्ष 157 रुपियाँ 46 पैसा रहेको थियो भने यो ब्याङ्कको नन पर्फर्मिङ लोन 4.10% रहेको छ र यो गत वर्ष पनि 4.35% रहेको थियो। क्यापिटल एडिक्वेसी रेसियो 12.57%, गत वर्ष 12.59% रहेको छ भने इन्ट्रेस्ट रेट स्प्रेड 4.17% रहेको छ। गत वर्ष 4.59% रहेको थियो। क्रेडिट टु डिपोजिट रेसियो 86.77% रहेको छ। गत वर्ष 85.99% रहेको थियो। यसरी सरसर्ती हेर्दाखेरि अर्निङ पर सेयर केही मात्रामा बढे तापनि नन पर्फर्मिङ लोन भने चाहिँ म्यानेज गर्नलाई अलि समस्या भएको जस्तो देखिन्छ यो विवरण हेर्दाखेरि। त्यस्तै गरी म विगतका 5 वर्षमा कामना सेवा विकास ब्याङ्क लिमिटेडले के कस्तो लाभांश बाँडेको थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। कामना सेवा विकास ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2081-82 को निम्ति 15.78% लाभांश वितरण गरेको थियो। 80-81मा 12%, 79-80मा कुनै पनि लाभांश वितरण गरेको थिएन भने 78-79मा 4.64% र 77-78मा 19.47% लाभांश वितरण गरेको यसको इतिहास रहेको छ भने यो ब्याङ्कको आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा हेर्दाखेरि यसको डिस्ट्रिब्युटर प्रफिट के कति छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। 29 करोड 57 लाख रुपियाँ यो ब्याङ्कको डिस्ट्रिब्युटर प्रफिट रहेको छ। गत वर्ष 37 करोड 55 लाख रुपियाँ रहेको थियो भने गत वर्ष 21 रुपियाँ 40 पैसा डिस्ट्रिब्युटर प्रफिट रहेकोमा अहिले जम्मा 15 रुपियाँ 32 पैसा रहेको छ। यो ब्याङ्कले आगामी वर्ष लाभांश वितरण गर्न सक्छ सक्दैन भन्ने कुरा यो आर्थिक वर्षको समाप्तिपछि मात्रै थाहा हुनेछ। यसरी आजको वित्तीय विवरण हेर्दा यो ब्याङ्कको लाभांश वितरण गर्न सक्ने क्षमता भने देखिन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। मैले तपाईँलाई आजको यस भिडियोमा कामना सेवा विकास ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्मको वित्तीय विवरणको जानकारी दिएँ। यस्तै अन्य कुनै कम्पनीको जानकारी चाहनुहुन्छ भने कृपया कमेन्ट पनि गरिदिनु होला। हाम्रो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय होस्।